लिभिङ लाइफ है। अनि जीवित मण्डलीमा सेवा गर्छु। मेरो सातवटा छोरी मण्डलीहरू छन्। अनि परमेश्वरलाई धेरै धन्यवाद छ। दाइले भनिहाल्नुभयो होइन, हामी एउटा सँगै बसेर हामी एउटा मन मिल्ने कि हामी प्रार्थनामा हामी एउटा होइन एउटा भेटघाटमा सँगै हामी सँगै हुन्थ्यौँ। अनि एकदम हाम्रो एउटा हँस्यौलो ठट्यौलो साथसाथै धेरै ठुलो प्रार्थना हुन्थ्यो है। अनि हामी साँच्चै उहाँलाई सम्झना गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ। अनि घरि बोलाउनु हुन्थ्यो, अब चाहेर पनि कति आउनु नसक्ने। तर प्रभुलाई धन्यवाद होस्। अनि आज हिजैदेखि म तयार भएँ कि परमेश्वरले साँच्चै हामी त्यस ठाउँमा जानुपर्छ, किनभने हामीले धेरै उहाँलाई माया गरेका हौँ, किनभने परमेश्वरले अनुग्रह गर्नुभएको छ, किनभने उहाँ अति नै एउटा मिलनसार। हालेलुया। कहिले पनि उहाँ रिसाउनु भएको छैन, कहिले पनि रिसाएको मैले देखेको छैन, होइन सर? अति नै मिलनसार, जस्तो सुकै दुःख परे पनि, जस्तो सुकै कष्ट परे पनि, जस्तो सुकै पीडा परे पनि कहिले पनि उहाँको आँसु देख्नु भएको छ, कहिले गनगनाएको देख्नु भएको छ? कहिले पनि उहाँ गनगनाउनु हुँदैन। परमेश्वरले के त त्यस्तो व्यक्ति तपाईँको पास्टर, तपाईँको एउटा सेवक, एउटा गोठालो दिनुभएको छ, एकदम रमाउनुहोस्। हालेलुया। परमेश्वर धन्यवाद। म आज तपाईँहरूलाई विशेष गरी एउटा सरल प्रकारले तपाईँले वचन होइन सुनिरहेको वचन म तपाईँलाई दिनेछु, किनभने तपाईँको विश्वासलाई अझ परिपक्व होइन एउटा निश्चयता भन्छ नि हो, त्यो निश्चयतामा पुर्याउनुपर्छ तपाईँले मैले। तपाईँले मैले विश्वास गरेको कारण के हो त? अनि विभिन्न धर्मशास्त्रले तपाईँले मलाई के भन्छ त? हो, कता कता तपाईँले मेरो मन अलिकति चाडपर्व परम्परा आउने बित्तिकै मन जान्छ क्या, फेरि आज मासु हामी पनि मासु खाए के हुन्छ र, यस्तो प्रकारको होइन रीतिरिवाजमा कता कता त्यहाँ मन गइरहेको हुन्छ। तर पनि बाइबल धर्मशास्त्र तपाईँलाई के भन्छ है, म अलिकति सरल प्रकारको वचन तपाईँलाई म यूहन्ना 3 अध्यायको 11देखि 18 पदसम्म है, 11 पद है, तपाईँले 11 12देखि 18 पदसम्म तपाईँलाई पढिदिनु, ध्यानसँग सुन्नुहोस्। यूहन्नाको 3 अध्यायको 11देखि 18 पदसम्म तपाईँले पढाउनुहोस्, तपाईँले पढ्न सक्नुहुन्छ। सबै तपाईँ बाइबल पढाउन सक्नुहुन्छ सबैले? ल हामी बाइबल पल्टाउँ र एक साथमा 1 2 3 4 भन्छौँ, एकै साथमा यो बाइबललाई हामी पढ्नेछौँ है। तपाईँले बाइबल पढाउनुहोस्, कसैले ढिला चाँड अलि ढिलो पढ्ला, कसैले छिटो पढ्ला होइन, अलि ढिलो पढेर अलि छिटो पढ्नुहोस्, छिटो पढ्ने ढिलो पढ्नुहोस् होइन। हामी एकै साथमा वचनलाई पढ्नेछौँ। ल 1 2 3 4। साँच्चै म तिमीहरूलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरूले हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने भने पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गको कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघिबाट नै दोषी ठहरिएको छ, किनभने उहाँले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। आमेन। यो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको छ। यहाँ एउटा यस्तो व्यक्ति छ जुन व्यक्तिलाई के त परमेश्वरले येशू ख्रीष्टले उहाँलाई प्रश्न गर्दै हुनुहुन्छ हो। एउटा निकोदेमस भन्ने व्यक्ति, जो व्यक्ति एउटा के त त्यहाँको गण्यमान्य एउटा महासभाको सदस्य व्यक्ति, अनि कहिले पनि दिउँसो आएर उसले त्यहाँ भेट्दैन थियो हो, राति हो, कसैले नदेख्ने प्रकारले राति आएर येशूका आएर भन्यो, हेर्नुहोस् त, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ त के त आश्चर्य, तपाईँ यदि परमेश्वर तपाईँको साथ हुनु भएन भने त तपाईँले यत्रो अचम्म काम पनि गर्न सक्नुहुन्थेन। भन्नुहोस्, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? यसरी भन्नुहुन्छ भनेर कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैनौ। उसको प्रश्न हेर्नुहोस् त, कतिचोटि हेर्दा सांसारिक संसारका कुराहरूको त्यो प्रश्नै प्रश्न हुने गर्छ। म बुढो भएर पनि म कसरी नयाँ गरी जन्मने, कस्तो प्रकारको के त प्रश्न गरेको हामी देख्छौँ। येशू प्रभुले एउटा आत्मिक रूपमा, एउटा स्वर्गको रूपमा, एउटा अनन्त जीवनको बारेमा बताउँदै हुनुहुन्थ्यो। तर उसले के भन्छ, हो म बुढो भएर कसरी नयाँ गरी जन्मन सक्छु? कि म बुढो भएर फेरि आमा गर्भमा होइन दोस्रो जन्मन सक्छु र? फेरि येशूले 5 पदमा भन्नुहुन्छ, तिमी पानी र आत्माले जन्मिनु भने परमेश्वरको राज्यमा पस्न सक्छौ। अब यो हेर्दै जाँदा तपाईँले मैले हेऱ्यो भने के त अब नयाँ होइन एउटा पानी र आत्मा भनेको चाहिँ प्रभु येशूलाई विश्वास गरेर पानीको बप्तिस्मा लिइसकेपछि हो अब तिमी के त नयाँ गरी जन्मन्छौ भन्ने कुराहरू गर्नुभएको थियो प्रभु येशूले होइन। तपाईँले मर्कुसको 16:16 हेर्नु भने के त विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। हालेलुया। प्रभुले एउटा आत्मिक जीवनमा एउटा जीवन पाओस् भन्ने हेतुले प्रभुले भन्दै हुनुहुन्छ। अनि कतिचोटि प्रश्न उत्तर गर्दा गर्दा होइन परमेश्वर पवित्र आत्मा हुनुहुन्छ, जहाँ हावा जता बहन्छ हामी त्यसलाई समाउन सक्दैनौँ, थम्याउन सक्दैनौँ। अनि परमेश्वरको आत्मा पनि त्यस्तै गर्छ। यहाँ येशू प्रभुले यति साह्रो पृथ्वीका सबै कुराहरू ल्याएर उहाँलाई भन्न खोज्नु, तर पनि के त उहाँले चिन्न सक्नु छैन। अनि यहाँ 18:11 पदमा आएर येशूले के भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, हामी जो जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ र तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीलाई पृथ्वीको कुरा भने तर पनि तिमीहरूले विश्वास गर्दैनौ, तर तिमीहरूले स्वर्गका कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? यही कुरा सिलसिलामा हेर्नुहोस्, तपाईँले म हेऱ्यो भने के त प्रभु येशूले जब अनन्त जीवनको कुरा त्यहाँ बताउनु भएको हामी देख्छौँ। जति पनि उसले होइन एउटा त्यही सोध्छ, पृथ्वीको कुरा मात्रै सोध्छ, संसारका कुरा मात्रै सोध्छ, हावा पानीका कुराहरू होइन यस्तो कुराहरूले सोचिरहेको हुन्छ, तर कहिले पनि के त उसले त्यहाँ कुरा बुझ्दैन। आज धेरै मानिसहरूले के त यस्तै कुरा सोचिरहेको, धेरै मानिसलाई सुसमाचार सुनायो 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 सुनायो, के त उसले कहिले पनि बुझ्दैन होइन। पहिलो कोरिन्थी 4:4 भनेको यो संसारका देवहरूले मानिसको हृदयको आँखालाई अन्धो बनाइदिएको छ। हो, जति सुनाए पनि बुझ्दैन, हृदय अन्धो बनाएको छ त्यसले। अनि यो व्यक्तिको हृदय पनि अन्धो बनाएको छ। अनि प्रभुले भन्नुभयो यूहन्ना 3:15 जस जसले उहाँमाथि उहाँमा विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। 16मा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्। यो आज यस्तो कुराहरू जुन कुरा एउटा महासभाको सदस्य गण्य मान्य एकदम होइन कलाएको व्यक्ति जहाँ चाहिँ येशू प्रभुलाई के त दिउँसो भेट्न सक्दैन, अरू मान्छेले उसलाई गिल्ला गर्छ भनेर दिउँसो भेट्दैन, राति आएर भन्छ, तर पनि उसले कति कुरा बुझेको छैन। तर यो कुरा के त त्यही निकोदेमसलाई जो महासभाको सदस्य थियो उसलाई येशू प्रभुले बताउनु भएको छ। अब त्यसको सिलसिलामा तपाईँले मलाई अलिकति अब हिन्दू धर्मशास्त्र कतिवटा कुराहरू पनि तपाईँले मैले बुझ्नु राम्रो, किनभने तपाईँलाई अझ प्रश्न होस्, कतिचोटि मनमा लाग्छ नि, ओ यस्तो यस्तो मुक्ति पाइन्छ कि, यस्तो छ कि, ओ विष्णु होइन महादेव कृष्ण अर्जुन, यी सबै कुराहरू तपाईँ मेरो मनमा त्यहाँ बसिरहेको हुन्छ होइन। तपाईँले यहाँ वैदिक धर्मशास्त्रमा एउटा मोक्ष गतिको खोजीको कुराले बताएको छ होइन। वैदिक धर्मशास्त्रमा के बताएको छ हेर्नुहोस् त, ब्रह्मा विष्णु महेश्वर कृष्ण हामी त्यहाँ देख्छौँ विभिन्न किसिमको अर्जुन होइन राम, यस्ता कुराहरू त्यहाँ लेखेका हामी देख्छौँ। अनि यहाँ तपाईँले मैले हेऱ्यो भने अब स्वस्थानी तपाईँले मैले योभन्दा पहिला के त स्वस्थानी पढ्थ्यौँ होइन, स्वस्थानी सुन्थ्यौँ पढ्थ्यौँ। अनि त्यहाँ के भनेको त भन्दाखेरि पिपल शालिग्राम होइन तुलसी र कुशको परिचयको बारेमा हामी त्यहाँ हेर्छौँ हो। अनि त्यहाँ तपाईँहरूमा के हेऱ्यौँ भने हामीलाई थाहा छ होइन, एउटा स्वस्थानी स्कन्द पुराण होइन, स्कन्द पुराण एउटा त्यो स्वस्थानीमा के त उनीहरूले त्यो स्कन्द पुराण के त उनीहरूले खोलेर किताब खोलेर यसरी भन्छ है। त्यहाँ तपाईँहरूले मैले हेऱ्यो पहिल्यै खण्डमा तपाईँ हेऱ्यो भने होइन, अहिले पनि मलाई कण्ठ छ, ए ब्रह्मा रुद्र मरुतो यस्तो देवी, त्यो पारणी भनेको के हो त भन्दाखेरि ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवी देवता नन्दी भृङ्गी पति प्रश्न योगी सबै कुरा के त परमेश्वरलाई खोजिरहेका छन् तर भेट गर्न सकेका छैनन् भनेको छ। सुरुको प्रार्थना एउटा पारणी छ नि हो, स्वस्थानी व्रत कथाको त्यो किताबको सुरुको एउटा पारणी के छ भन्दाखेरि ब्रह्मा विष्णु महेश्वर देवी देवता होइन, ती सबै 33 कोटी देवी देवताले के त परमेश्वरलाई खोजिरहेका छन्, भेटाएका छैनन् भनेर छ। अब त्यहाँ केही स्वस्थानीको त्यो व्रत होइन, त्यो कुरामा तपाईँले हेऱ्यो भने धेरै कुराहरू कमी कमजोरी त्यहाँ छ होइन। अनि तपाईँले पनि यहाँ हेऱ्यो भने के त हामी हाँस्य लाग्छ कतिचोटि। हेर्नुहोस् त, विष्णुको स्वरूप होइन, स्कन्द पुराणमा अति जालन्धरको बिचको आपसी प्रेमको कारण होइन, जालन्धर वृन्दासँग अत्यन्त खुसी हुन्छ अनि हाँस्छ। अनि वृन्दाले भन्छ, ओहो तपाईँ किन मदेखि हाँस्नुभएको स्वामी भन्दाखेरि अनि उसले त्यो सुनेर के त जालन्धर एकदम भन्छ, तिमी जस्तो सुन्दरी यस लोकमै छैन। अनि त्यो आभा दिँदा वृन्दाले के भन्छ भन्दाखेरि महादेवकी पत्नी हो ऊ पो राम्री छ त भन्दा जालन्धर भन्यो, उसो भए म पार्वतीलाई छल गर्न जान्छु भनी जालन्धर के त महादेवको पत्नी पार्वतीलाई छल गर्न हिँड्छ। हो, यदि परमेश्वर छ भने कुनै पनि व्यक्तिले कसैलाई छल्न सक्छ? सक्दैन। अनि यहाँ भन्यो त्यो छल गर्न गएपछि त्यो कुरा पार्वतीले के त यी सबै 33 कोटी देवी देवता यी सबैले थाहा पाउँछ। अब उसँग के त जालन्धरसँग युद्ध गर्नको लागि के त उनीहरू कम्मर कसिरहेका हुन्छन् होइन। अनि विष्णुले वृन्दाको पतिव्रत धर्म चाहिँ नष्ट नगरिकन जालन्धरलाई जित्न सक्दैन भनेर त्यो विष्णुले भनिदिएको हुन्छ। अनि विष्णु आफै के त त्यो जालन्धरको श्रीमती वृन्दा जसको केही निर्दोष छ ऊ आफ्नो घरमा हेर्नुहोस् त, हो त्यो जालन्धरको श्रीमती वृन्दालाई के त पतिव्रत धर्म नष्ट गर्नको लागि ऊ के त जालन्धरको भेष बनाएर त्यहाँ गएको हुन्छ। यसो कल्पना गर्नुहोस् त, जब उसले पतिव्रत धर्म नष्ट गर्छ उसँग सुत्छ, अनि त्यहाँ के त अब उसको बल के त कमजोर बन्दै जान्छ। अनि के त 33 कोटी देवी देवताले जालन्धरलाई जित्छ, जालन्धर त्यहाँ पर्छ। अनि त्यही वृन्दाले के त फेरि के गर्छ भन्दाखेरि नि श्राप दिन्छ। त्यही श्राप त्यही हो होइन, पिपल भइकन परोस्, शालिग्राम भइकन परोस्, तुलसी भइकन परोस्, कुशको परिचय हेर्नुहोस् त हामी त्यहाँ देख्छौँ। एउटा जालन्धरको श्रीमतीले विष्णुलाई श्राप दिएको के त अनि चारवटा कुरा श्राप दिएको होइन, कुश, पिपल, शालिग्राम अनि के त तुलसा। यो चारवटा कुराहरू हेर्नुहोस् त श्राप दिएर उनी त्यस्तै हुनु परेको हामी देख्छौँ। अब यहाँ तपाईँले मैले यसो हेऱ्यो भने त्यो जाल झेल षड्यन्त्रभन्दा कुरा केही पनि देख्दैन। उसले उक्ला आएका श्रीमतीलाई व्यभिचार गर्न गरेको छ होइन, अनि त्यहाँबाट के त ऊ विजय भएको छ। यस्तो कस्तो कहानी कता कता तपाईँले हेऱ्यो भने आज संसारमा यो कुराहरू व्याप्त छ। म तपाईँ र म ब्रह्मा विष्णु महेश्वर भनेर यति मरिमेट्छौँ भन्नुहोस् त, उनीहरूको अवस्था, उनीहरूको त्यो स्वभाव होइन। बाइबलमा हेऱ्यो हाम्रो परमेश्वर पवित्र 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 हुनुहुन्छ। हाम्रो परमेश्वरले कहिले पनि त्यो गर्नै सक्नु, सोच्नै सक्नुहुन्न हो। तर हेर्नुहोस् त, त्यसै कारणले स्कन्द पुराणको सुरुको प्राणीमा हे ब्रह्मा वैरेन्द्र रुद्र मरुत स्तुति वेदे वेदे साङ पदम मनुष्यले गायन्ते सामगा ध्यान प्रस्तुत गरे मनसा पश्यन्त्यम योगिनम। यो भनेको के हो त भन्दाखेरि 33 कोटी देवी देवता नन्दी भृङ्गी प्रत्यक्ष योगिनी सबैले के त परमेश्वरलाई खोजिरहेका छन्, परमेश्वरलाई भेटेका छन्। मैले तपाईँलाई यो वैदिक धर्मशास्त्रमा के लेखेको छ भनेर अलिकति बताउँदैछु। स्कन्द पुराण कुरामा जो शालिग्राम, तुलसा, कुशको परिचय म तपाईँलाई दिँदैछु। यो कसले? जालन्धरको श्रीमतीले विष्णुलाई श्राप दिएको कारणले गर्दा के त त्यस्तै भइरहन पर्यो विष्णु। भनेपछि के त यिनीहरू सबै एक्लै आपसमा के त एउटा मानिस जस्तो बदलाको भाव जस्तो, अनि यसलाई के त परमेश्वर भनेर मानिसहरूले पुजिरहेको कुरा हामी देख्छौँ होइन। यदि विष्णु साक्षात भगवान हो भने सतीको श्राप किन लाग्यो? लाग्छ कसैलाई? परमेश्वरलाई पनि कसैको श्राप लाग्छ हो? विष्णु साक्षात भगवान हो भने के त एउटा सती एउटा वृन्दाको श्राप किन लाग्यो हो? यदि साक्षात भगवान हो भने अर्काको श्रीमतीलाई किन व्यभिचार गर्न गयो? पवित्रता त्यहाँ हामी छैन। अर्को कुरा के त भगवानले गरेको हरेक काम सिद्ध शुद्ध हुनुपर्ने थिएन होइन, सिद्ध हुनुपर्ने शुद्ध हुनुपर्ने। अर्काकी श्रीमतीलाई व्यभिचार गर्न जानुहुन्छ अनि त्यही श्रीमतीको त्यो श्राप लाग्नुपर्ने हुन्छ हो। यस्ता यस्ता कुराहरू तपाईँले मैले के त त्यता कमी कमजोरी तपाईँले थाहा पाउनुपर्छ। अब अर्को दुष्टलाई विनाश गर्न किन छलको बाटो अपनाउनु पर्यो? ल जालन्धर दुष्टै थियो अरे एउटा कुरा, किन छलको बाटो अपनाउनु पर्यो होइन?
मुखले बोल्ने बित्तिकै त नष्ट हुन्थ्यो होला। विभिन्न किसिमको अप्नाउनु पर्ने कुरा धेरै थियो, किनभने छलको बाटो किन अप्नाउनु पर्यो? अर्काको श्रीमतीलाई व्यभिचार गरेर मात्रै उसको बल कि त कमजोर बन्यो र उसलाई मार्नु पर्यो। यो प्रश्नै प्रश्न छ के हो। अनि यहाँबाट हामी देख्छौँ कि शापित पापिष्ट विश्वलाई बुझ्दा के अनन्त मोक्ष पाउन सकिन्छ होला? यो प्रश्न के तपाईँले मेरो जीवनमा आज धेरै प्रश्न। तपाईँले कता कता येशूलाई विश्वास त गरेका छौँ, तर कता कता परम्परा रीतिरिवाजमा कता कता मन गइरहेको हुन्छ हो। उनीहरूको त्यो एकदम धार्मिक कार्यमा तपाईँहरूमा कता कता मनमा के त एकदम विभिन्न किसिमको होइन मनमा त्यस्तो अशान्ति पीडाहरू त्यहाँ भइरहेको हुन्छ। कतिचोटि तपाईँ र म एउटा परमेश्वरको आज्ञा पालन गर्दैनौँ भने कता कता शैतानले कता कता काम गरेको हुन्छ, कता कता हामी बहकेर हामी त्यहाँ पुगिरहेका हुन्छौँ। हो, तपाईँ केतिर नजानुहोस्। जुन कुरा तपाईँले पाउनु भएको छ अति नै असल कुरा पाउनु भएको छ। हालेलुया।